सम्पूर्णलाई नमस्कार एवं हार्दिक स्वागत छ युट्युब च्यानल पढ्ने घरमा। आज म तपाईलाई कुन कविलाई के भनिन्छ भन्ने सम्बन्धमा रहेर महत्त्वपूर्ण जानकारीहरूलाई सूत्रबद्ध रूपमा प्रस्तुत गर्ने प्रयास गर्नेछु। आउनुहोस्, ढिला नगरी भिडियोलाई सँगै सुरुवात गरौँ। स्क्रिनमा कुन कविलाई के भनिन्छ भन्ने सम्बन्धमा केही महत्त्वपूर्ण जानकारीहरू प्रस्तुत भएको छ, जस्तो कि आँसु कवि भनेर शम्भु प्रसाद ढुङ्गेललाई बुझाउँछ, अर्थात् आँसु कवि भनेर चाहिँ शम्भु प्रसाद ढुङ्गेललाई चाहिँ आँसु कवि भनेर चिनिन्छ। यसलाई हामी सूत्रबद्ध रूपमा चाहिँ यसरी याद गर्न सक्छौँ, जस्तो ढुङ्गाको मन हुनेहरूले आँसुको महत्त्व बुझ्दैनन्। त्यस्तै गरी सिद्धिचरण श्रेष्ठलाई चाहिँ युग कवि भनिन्छ। यसलाई हामी यसरी पनि याद गर्न सक्छौँ, युग भनेको चाहिँ कहिल्यै सिद्धिँदैन, यो चाहिँ चरणबद्ध हुन्छ भनेर पनि युग कवि सिद्धिचरण श्रेष्ठलाई याद गर्न सकिन्छ। त्यस्तै गरी श्रृङ्गारिक कवि मोतीराम भट्ट। त्यस्तै गरी मोतीराम भट्टको अर्को पनि छ, युवा कवि भनेर पनि चिनिन्छ। एउटा चाहिँ श्रृङ्गारिक कवि, अर्को युवा कवि मोतीराम भट्ट। यसलाई हामी सूत्रबद्ध रूपमा स्मरण गर्न चाहिँ देखाएको ट्रिक्स चाहिँ अवलम्बन गर्न सक्छौँ, जस्तो कि हिरा मोतीहरू लगाएर श्रृङ्गारिनेहरू चाहिँ युवा हुन्, हिरा मोतीहरू लगाएर सिँगारिने युवा हुन् भनेर पनि यी दुवै श्रृङ्गारिक कवि र युवा कविलाई मोतीराम भट्ट भनेर याद गर्न सकिन्छ। त्यस्तै गरी अर्को छ आदि कवि भनेर चाहिँ भानुभक्त आचार्यलाई चिनिन्छ। यसलाई पनि सूत्रबद्ध रूपमा चाहिँ यसरी याद गर्न सकिन्छ, जस्तो भानुभक्तको भक्तलाई लिएर चाहिँ भक्तहरू यस्तो हुन्छन् कि आदि ज्यान दिन तयार हुन्छन् भनेर पनि स्मरण गर्न सकिने भयो। त्यस्तै गरी गद्य कवि भनेर चाहिँ गोपाल प्रसाद रिमाललाई चिनिन्छ। यसलाई पनि हामी सूत्रबद्ध रूपमा लामो समयसम्म स्मरण गर्नलाई चाहिँ एउटा यस्तो ट्रिक्स लगाउन सक्छौँ, जस्तो गद्यमा ग छ, त्यस्तै गरी गोपाल प्रसाद रिमालमा पनि अगाडि ग छ, यो ग गबाट चाहिँ स्मरण गर्न सकिने भयो। यहाँ प्रस्तुत गरिएको कुन कविलाई के भनिन्छ भन्ने सम्बन्धमा तपाईलाई ट्रिक्स चाहिँ कस्तो लाग्यो अवश्य पनि प्रतिक्रिया दिन नबिर्सनु होला भन्दै आजको यो विशेष भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।